आवाज हामीले मात्रै उठाउने भन्दा पनि हजुरहरूले पनि उठाउनुपर्छ, घुम्नु जाने व्यक्तिहरूले पनि होइन उठाउनुपर्छ जस्तो लाग्छ होइन। अहिले चाहिँ यस्तो केसहरूमा चाहिँ आशिका दिदीलाई चाहिँ धेरै मिस गर्छु है म। अब सबै ठाउँमा सबै नगरपालिकाले यस्तो गर्दै जाने हो अरे होइन, यस्तो गर्दै जाने हो भने भक्तपुरले पनि त्यो बेर लाउँदैन नि त होइन। त्यो पैसा उठाउनु थालेपछि म 15 दिनको एकचोटि 20 रुपियाँ तिरेर त्यो ठाउँमा जान्छु त, म त बहिष्कार गरिदिन्छु है, सिधै कुरा हो।
जनताहरूले पैसा ट्याक्स तिरेकै छन् होइन, त्यस पैसाले चाहिँ एकदम विकास गर्नलाई पुग्छ कि नपुग्ने होइन कि, होइन त। हेलो नमस्ते सबैजना, उदिन भ्लग्स तर्फबाट आशा गर्छु तपाईँहरूलाई सन्चो होला, मलाई पनि आराम छ। आज 18 फेब्रुअरी है। सो अहिले चाहिँ म एकछिन बाहिर जान लागेको छु राइडमा, सर्ट राइड हुन्छ। सो let's go. यो फुचीलाई चाहिँ स्कुलमा ट्युसन पढिरहेको छ, यसलाई छोडेर जान्छु है। मेरो बाइक पुस्नुपर्छ, टाइम लाग्छ। त्यो सर त भर्खर आउँछ।
छोरीलाई ट्युसन छोडेर आएँ है, भतिजी छोरी, छोरी नै भन्छु है। सो 4:41 भयो। अहिले जान लागेको भने चाहिँ कहाँ भनेदेखि होइन, सो हजुरहरूलाई एउटा ठाउँको बारेमा पनि भन्नु थियो होइन। रानी झुला पुल हजुरहरूलाई थाहा छ नि है, हाम्रो बास्तोला गाउँमा है, नगरकोट जाने बाटोमा एकदम भाइरल भइरहेको थियो नि त्यो पुल। त्यहाँ है पैसा उठाउन थालेको छ, लाइक बुटहरू राखेर है। चाँगुनारायण नगरपालिकाको अन्डरमा पर्छ भनिरहेको थियो। म चाहिँ कति दिन अगाडि भन्दाखेरि जनवरी, आज फेब्रुअरी 18 हो होइन, म चाहिँ जनवरी 27-28मा गएको थिएँ होइन। त्यहीँ घुम्न जाँदाखेरि चाहिँ मैले त्यहाँ लाइक बस्ने क्रममा होइन, म चाहिँ अब त्यहाँ गइरहेको हुन्छु होइन। सो बस्ने क्रममा चाहिँ यस्तो हेरेको, त्यहाँ चाहिँ पैसा उठाइरहेको देखेको थिएँ कि रानी झुला पुल जाने ठाउँमा। सो सोधे पनि थिएँ मैले है, अनि लाइक पैसा लाग्छ समथिङ 20 रुपियाँ समथिङ कति भनेको थियो है, त्यो ठ्याक्कै एक्ज्याक्टली याद चाहिँ भएन। अनि मैले भने म पनि यहीँको हो होइन, भक्तपुरकै हो, चाँगुनारायण नगरपालिकाको मान्छेहरूले मात्रै तिर्नु पर्दैन, भक्तपुरले तिर्नुपर्छ भनेर भने कि अब के हामी यहाँ नआउनु त भनेर जिस्किएको थिएँ होइन। अनि त्यतिखेर नै मैले भिडियो बनाउन सक्थेँ होइन। मलाई चाहिँ के लाग्थ्यो भने स्थानीयबाट नै विरोध हो जस्तो लाग्थ्यो कि मैले भिडियो हाल्नुभन्दा अगाडि। अनि एक दुईजनाको चाहिँ अब टिकटकमा मैले देख्न थालेको छु कि अहिले त्यहाँको ठाउँको चाहिँ विरोध गर्न थालेको छ होइन, पैसा दिएर जानु नहुने भनेर है। सो आवाज हामीले मात्रै उठाउने भन्दा पनि हजुरहरूले पनि उठाउनुपर्छ, घुम्नु जाने व्यक्तिहरूले पनि होइन उठाउनुपर्छ जस्तो लाग्छ होइन। होइन गलतलाई गलत भन्नु पऱ्यो होइन, अब के मनसायले उठाएको हो होइन। गलत भन्दा पनि अब जस्तै भक्तपुरमा त अब हाम्रो यहाँ भनौँ न भक्तपुर नगरपालिकै भनौँ होइन, यहाँ हजुरहरू पाँचथले होइन, न्यातोपुल भन्छौँ हामी है, फेरि विवादित होला है। यहाँ न्यातोपुल आउँदाखेरि, दरबार स्क्वायर आउँदाखेरि होइन, यता घुम्दाखेरि होइन, यहाँ भनेको टुरिस्टहरूलाई मात्रै पैसा उठाइन्छ नि त, नेपालीहरूलाई त उठाइँदैन नि त होइन, नेपाली साराहरूलाई। अब भोलि यस्तै गर्ने हो भने होइन, तपाईँहरू पनि यता आउँदाखेरि हामीले यहाँ के भन्छ दरबार स्क्वायर छिर्दाखेरि, सिद्धपोखरी छिर्दाखेरि पैसा उठाउने भन्ने त्यो मिल्छ त भने होइन, त्यो त मिल्दैन, त्यो जायज होइन नि त होइन। I don't know है, अब जनताहरूको पैसाले पुल बनाउने रे अनि फेरि उठाउने रे होइन, त्यो त भएन नि त, त्यो त अलिकति अपच पनि हो कि। अब यसमा धेरै नबोलौँ होइन, अब धेरै मिडियाहरू पनि पुगिहाल्नुहुन्छ होला होइन। सो अहिले चाहिँ यस्तो केसहरूमा चाहिँ आशिका दिदीलाई चाहिँ धेरै मिस गर्छु है म, किनभने गलत त गलत हो नि त होइन। अब सबै ठाउँमा सबै नगरपालिकाले यस्तो गर्दै जाने हो अरे होइन, यस्तो गर्दै जाने हो भने भक्तपुरले पनि त्यो बेर लाउँदैन नि त होइन। किनभने हाम्रो भक्तपुर नगरपालिकाको मान्छेहरू नै माथि गएर होइन, आफ्नै अब भक्तपुर भनेको चाहिँ त होइन, अब नगरकोट भनेको त आफ्नै जस्तो लाग्छ नि त होइन, चाँगुनारायण पनि आफ्नै जस्तो लाग्छ नि त होइन, लाइक भक्तपुर भयो नि त होइन। अनि तपाईँ भक्तपुर नगरपालिकामा तपाईँलाई पनि पैसा लाग्छ भन्ने बित्तिकै मलाई त यस्तो के भन्ने, एक तरिकाले हाँस पनि उठ्यो, एक तरिकाले रिस पनि उठ्यो कि। अनि मैले बोलिनँ, किनकि मान्छेले पहिला बोलोस् न, त्यहाँ गएर चाहिँ मान्छेहरूले के भएको रहेछ कस्तो भएको रहेछ हामीले भन्नुभन्दा पनि होइन, अलिअलि अब घुम्न जाँदाखेरि अलिकति बुझ्छ नि त, 20-25 दिनको ग्याप त भइसक्यो होला अराउन्ड। मेरो विचारमा चाहिँ यस्तै 20 दिन जति भइसक्यो होला, 20-22 दिन म माथि गएको होइन, माथि गएर आएको। सो अहिलेसम्म त मान्छेहरू गइसक्यो होला होइन, धेरै मान्छेहरू। अब यहाँको मान्छेहरू नगए पनि होइन, अरू अरू मान्छेले टिकटकमा त हाल्न थाल्यो नि त, चाहे 10 रुपियाँ उठाओस् चाहे 5 रुपियाँ उठाओस् होइन, त्यस्तो गर्नु चाहिँ नमिल्ने हो कि। भोलि गएर काठमाडौँमा होइन बसन्तपुर छिर्दाखेरि उठाइदियो भने तपाईँहरू भक्तपुरबाट आउनुभएको या ललितपुरबाट आउनुभएको होइन, या फलानु होइन चाँगुनारायणबाट आउनुभएको, यहाँ चाहिँ काठमाडौँ नगरपालिकाहरूको मान्छेहरूलाई मात्र फ्री हो भन्न थाल्यो भने होइन त, हो कि होइन? बरु टुरिस्टलाई उठाउने भन्नु होइन, बाहिरबाट आएको बाहिर कन्ट्रीको मान्छेहरूलाई उठाउने भन्नु होइन, टुरिस्टहरू घुम्न आउँछन् होइन, अब सधैँ सधैँ आइरहने होइन, ठिक छ, उहाँहरूलाई मन छ भने जानुहुन्छ, मन छैन भने जाँदैन होइन। अनि हामी भनेको त अब जस्ट चिल पिस होइन, अब हामीलाई त सधैँ गइराख्ने ठाउँ हो नि त त्यो, लाइक म त गइराख्ने ठाउँ हो होइन। अनि लाइक मलाई अब पैसा उठाउनु थालेपछि म 15 दिनको एकचोटि 20 रुपियाँ तिरेर त्यो ठाउँमा जान्छु त, म त बहिष्कार गरिदिन्छु है, सिधै कुरा हो। अहिले पैसा लिएको छ कि छैन I don't know है। सो एकचोटि हेराइ पनि हुन्छ अनि घुमाइ पनि हुन्छ होइन। अब भन्न त त्यहाँ गएर के भन्नु होइन, त्यो मान्छे जो पैसा उठाइराख्नु भएको छ उहाँहरूसँग चाहिँ उहाँहरूलाई त भन्ने कुरै ठाउँै छैन कि उनीहरूले ड्युटी गर्नुभयो होइन। I don't know है, अब यसमा म के भनौँ है। ठिकै छ, हजुरहरूलाई पैसा उठाउनु मन छ भन्ने चाहिँ I think नेपालीहरूलाई चाहिँ उठाउने होइन, म त्यही भन्छु होइन। विदेशीहरूलाई उठाए पनि होइन, विदेशी पर्यटकहरूको हिसाबले थ्रुमा उठाए पनि अलिक कमै उठाउनु होला होइन, किनकि जनताको पैसा नै लागेको छ त्यो पुल बनाउनुलाई है। अनि फेरि हामीले नै पैसा दिनु होइन, कहाँको जायज हो? यो बाटो बन्द हो क्या? यता थुपारेर राखेको छ, यहाँ पनि बन्दैछ, यहाँ पनि अब पैसा उठाउने हो क्या अरे? ओए धुलो धुलो गेट बन्न लागेको छ है। मैले चाहिँ अब चाङ्गु नगरपालिकाले यस्तो गरे भन्नु खोजेँ होइन, भोलि भक्तपुरले पनि गर्न सक्छ है। त्यही देखेर चाहिँ हुँदा हुँदा त अब नगरकोटको टावर चढ्दा पनि पैसा लाग्ने हुनसक्छ नि त, यो प्रविधि बढ्दै गएपछि होइन। त्यसको चाहिँ आवाज हो है, त्यसको चाहिँ विरोध हो। सो let's go, माथि गएर हेरौँ है के हुँदैछ। I think मलाई चाहिँ अझै पनि पैसा उठाइरहेको जस्तो लागिरहेछ, किनभने टिकटकमा एउटा ब्रोले हाल्नुभएको रहेछ भिडियो है त्यहाँको। लाइक मैले पनि यही चाहन्थेँ कि बोलोस् न होइन, अरूले पनि बोलोस्, गएर चाहिँ फिल गरोस् होइन, अनि गलतलाई गलत भन्न खोजोस् होइन। आजकल त हात हातमा छ मोबाइल होइन, लाइक भिडियो बनाएर भनौँ त्यहाँको भएको चिजहरू त भन्न पाइयो नि त होइन। मान्छेहरूले चाहिँ अहिले तर्साइरहेको छ कि कानुनमा यस्तो प्रावधान आएको छ अहिले चाहिँ होइन, बोल्नुहुन्न यस्तो यस्तो भने त्यो गलत हो है। बोल्नै नदिने भन्ने चाहिँ होइन होइन, बोल्नु पाउनु पर्ने, बोल्न चाहिँ सरकार अभियान चलाएको चाहिँ होइन, अब छ एउटा कारण छ होइन, तर यो भन्दैमा पनि यो सरकारले चाहिँ बोल्नै नदिने चाहिँ होइन, गलतलाई चाहिँ गलत भन्न पाउँछ होइन। तर अब के भन्छ डिप फेक भिडियोहरू होइन, यिनीहरू अनि स्पष्ट कानुन नल्याएको भएर होइन, जस्तो कि व्यक्ति नै नटोक्दा पनि त्यो कानुन घुमाउरो रूपले चाहिँ होइन, लाइक अब त्यसलाई चाहिँ प्रस्तुति गर्नु मिल्ने भएको हुनाले होइन, यस्तो यस्तो केही थियो व्यक्तिगत लान्छना लाग्यो भनेर चाहिँ यसरी अब पावरको दुरुपयोग गरेर चाहिँ थुन्न मिल्ने टाइपको कस्तो घुमाउरो टाइपको छ भन्नुभएको थियो होइन, त्यो बिलमा होइन, बिल भनौँ न होइन, त्यसको चाहिँ विरोध भएको हो। बोल्नै दिँदैन भन्ने चाहिँ मलाई लाग्दैन होइन, बोल्नै पाउँदैन चुपै बस्नुपर्छ भनेर त होइन। I think अहिले जो पनि आउनुहुन्छ सरकारमा होइन, या जो पनि अहिले नयाँ पार्टीहरू आउनुहुन्छ या जो पनि पुरानो पार्टीहरू छ होइन, उहाँहरूले पनि बोल्नु पाउनै पर्छ भनेर नै अघि बढ्नु भएको हो, सिद्धान्त त्यही लिएर उठ्नु भएको हो होइन। गणतन्त्र लोकतन्त्र यतिको खोज्या होइन नि त होइन। अहिले त मान्छेले यति पनि भन्न थालेछ होइन, अब नबुझेर होला सायद होइन, हामी राजतन्त्रमै बोल्न पाउँछ भनेर बोल्न पाउने त्यतिखेर पनि बोल्न पाउँछ होइन, अहिले पनि बोल्न पाउने अधिकार छ है। अनि त्यो बोल्न पाउने भन्नेमा अब जे पाए त्यही चाहिँ भन्न पाइँदैन, त्यही हो होइन, त्यसको लागि चाहिँ कानुन ल्याएको हुनसक्छ होइन, यसमा चाहिँ डिबेट नै छ अहिले पनि होइन। सो अब जे पाए त्यही बोल्न पाउने भन्ने होइन, जे पाए त्यही बनाउने होइन, जे पाए त्यही भिडियो बनाउने, अरूलाई होइन हरास गर्ने होइन, अब मनपरी मुख छाड्ने फेक आइडी बनाएर त्यो त भएन नि त, त्यो त त्यसको त विरोधी हो होइन। सो यस्तो यस्तो विषयहरूमा चाहिँ बोल्नै पाउँदैन भन्ने छैन है, बोल्न पाउँछ। अब आशिका दिदी आउनुभएको भए चाहिँ झन् दामी नै हुन्थ्यो होइन त्यो ठाउँमा चाहिँ। सो यो भिडियो हेर्दै हुनुहुन्छ भने दिदी एकचोटि गइदिनु होइन, किनभने हामीले बोल्ने र तपाईँले बोल्नेमा फरक हुन्छ होइन। अब तपाईँ अब समाजको लागि नै बोल्दै हिँड्नु भएको छ होइन, ठिक छ, गलतलाई गलत भन्नु होइन, तर अलिकति अब होइन एग्रेसिभ हुनुहुन्छ उहाँ, त्यो भएर पनि अलिकति कानुनी लफडामा फस्ने होला, किनभने गलतलाई गलत भनिदिने हो होइन, अनि बाँकी कानुनले हेर्छ होइन। अब कानुनले नहेऱ्यो भने म त बहिष्कार गर्ने हो, त्यो ठाउँमा चाहिँ जाँदिनँ। अहिले गएर पनि पैसा लाग्छ भनेर इन्फर्मेसन लिन्छु होइन, लाइक म त त्यहाँ जाने होइन, मैले त पैसा तिर्नुपर्छ र होइन, म भक्तपुरबाट आएको भनेर हेर्छु एकचोटि होइन के भन्नुहुन्छ। अनि उहाँहरूको धारणा चाहिँ होइन, अब भिडियो नबनाऊँ होइन, मैले आफैले बोलेर राखे जस्तो हुन्छ, भिडियो बनाऊँ उहाँहरूको होइन अनुमति बिना भिडियो लियो भन्ने हुन्छ होइन। यही हो कि दो धार भनेको त दुई मत हुने कुराहरू भनेको होइन। सो यस्तो चिजहरूको लागि चाहिँ हामीले भिडियो बनाउनु पनि पाउनुपर्छ होइन, पाउँछौँ पनि होइन। खास जाने नै हो भने जुनै कानुनमा जाने हो भने पाउँछ, किनभने व्यक्तिगत घरमा घुसेर होइन उनीहरूको व्यक्तिगत चरित्र हत्या गरे होइन नि त। पब्लिक प्लेसमा गरे कामहरूलाई चाहिँ होइन के गरे हो, राम्रो गरे भए राम्रो भन्ने हो, नराम्रो गरे भने नराम्रो भन्ने, यो त अधिकार छ नि होइन। भोट जस्तै कि जनतालाई भोट दिने अधिकार छ, जो जुन पार्टीलाई मनपर्छ त्यसलाई दिने अधिकार भने जस्तो होइन, जसले विकास गर्छ त्यसलाई दिने भने जस्तो होइन। बोल्नु पाउनु पनि यस्तो अधिकार हुन्छ, राइट राइट रङलाई रङ भन्नु पाउनुपर्छ, पाउँछ पनि है। कति बोल्ने र के बोल्ने भन्ने कुरा हो। माथि भन्नाले अब के के भइरहेको रहेछ होइन, मैले टिकटकमा देखाए भएर म पनि यसो घुम्न गएको भएर बोलिदिउँ न त भन्ने हो। बोलिदिउँ न भन्दा पनि होइन गलत भएको विषय हो नि त होइन। हामी भक्तपुरको बासीलाई अब तल पैसा उठाउने भनेको त होइन, होइन त गलत हो नि त त्यो त होइन त। हामी त गइराख्नु पर्ने हुन्छ, हामी त छिमेकी भयो नि त एउटा हिसाबले त। चाँगु नगरपालिका र होइन भक्तपुर नगरपालिका भन्दा छिमेकी हो नि त एउटा हिसाबले त, भक्तपुर जिल्ला नै पर्छ नि त। अनि जिल्लाको मान्छेलाई पैसा उठाउनु थालेपछि त होइन अरूलाई उठाएको त अब ज्याजती त ज्याजती नै हो होइन। मैले भक्तपुरलाई मात्रै भन्न खोजेँ होइन, मैले चाहिँ एउटा उदाहरण लिएको हो। चाँगु नगरपालिकाले चाहिँ जस्तै भक्तपुरको बासिन्दालाई पैसा लिन्छ भने भोलि भक्तपुरले पनि त्यही हेरेर होइन दरबार स्क्वायर छिर्दाखेरि, सिद्ध पोखरीहरू छिर्दाखेरि तपाईँहरूलाई पनि चाँगुनारायणबाट आउनुभएको भनेर चाहिँ उठाउनु मिल्छ नि त। त्यस्तै कुरा गर्ने हो भने त मिल्दैन त होइन। अनि त्यो हुँदै गएपछि त सबै ठाउँमा त्यस्तै त्यस्तै हुँदै गएपछि सबै ठाउँमा सबै ठाउँले उठाउनु पाउँछ भन्ने कुरा भएको, त्यही वेमा भने हो मैले है। सो भरे माथि गएर कुरा गरौँ है, हामी तल गएर सोध्नुपर्ने हुन्छ है। सो let's go होइन, सोधेर हेरौँ के हुन्छ। सो let's see है गाइज, यहाँ पैसा उठ्छ कि उठ्दैन, उठाउँछ कि उठाउँदैन। सो पैसा उठाउँछ भने चाहिँ गलतै हो होइन, जनताको पैसाले बनाएर फेरि पैसा उठाउनु चाहिँ भएन नि त होइन, गलतलाई गलत चाहिँ भन्नुपर्छ है। खोइ भन्दै थियो टिकटकमा देखायो मैले पनि।
त्यहाँ पार्किङमा नि पैसा उठाउनुलाई त्यहाँ माथि बाइक राखेको त्यो डाँडामा बाइक राखेको पनि न पार्किङ होइन।
कहाँ
अस्ति नै मबाट उठाएको थिएन, धेरै अलिक आउँदा ऊ तलबाट आउँदा उठाउँदैन, यताबाट आउँदा उठाउँदैन, तल पुलबाट आउँदा।
के दाइ हामीले पैसा तिर्नुपर्ने हो के दाइ?
हजुर।
कहाँ कहाँको लागि? हामीलाई त पर्दैन होला, भक्तपुरबाट आएको त, बजारबाट आएकोलाई।
भक्तपुर भन्नाले चाँगुनारायण नगरपालिकाको मान्छेलाई चाहिँ भयो।
यो त एउटा होइन पुल तर्नलाई होइन नि दाइ, माथि बस्नुलाई हो,
माथि बस्नु भयो ठिक छ।
पुल तर्नलाई।
कस्तो भने यो टिकट हामीले काटे पुलको लागि मात्रै होइन, समितिभित्र प्रवेश गर्ने पुल भनेर होइन।
हजुर,
यो टिकटले हुँदैन पार्किङ पनि।
भित्र प्रवेश गर्नको लागि एउटा हिसाबले।
फोन नम्बर दिनु त यो उसको अध्यक्षको हो।
अध्यक्ष निलम के निलम के हो?
अध्यक्षको फोन नम्बर त होला तर।
अब मलाई चाहिँ लिनु भएन यहाँ ब्रदरहरूलाई है, thank you है, thank you so much है ब्रदर। सो म चाहिँ अब भक्तपुरबाट यहाँ आइरहेको हुन्छ नि त, अब डाँडामा बस्न मन लागिरहेको हुन्छ, पिसफुल लभर हो होइन। सो आफ्नै ठाउँ भनेर आउँछ नि त हामी। सो हामीलाई नै अब पैसा चाहिन्छ भन्न थालेपछि विकासको लागि हो भने चाहिँ अब लाइक चन्दा टाइपको उठाउने हो होइन। मेरो विचारमा चन्दा पनि उठाउनु पर्दैन कि, जनताहरूले पैसा ट्याक्स तिरेकै छन् होइन, त्यस पैसाले चाहिँ एकदम विकास गर्नलाई पुग्छ कि, नपुग्ने होइन कि होइन त। अब यस्तो हुन थाल्यो भने त हामीले पनि अब भक्तपुर, अब हाम्रो नगरपालिका भक्तपुर भयो होइन, तल अब हामीले 5 तलामा आउने हरेक व्यक्तिलाई समातेर तपाईँ चाँगुबाट, तपाईँ काठमाडौँबाट भनेर पैसा उठाउनु त भएन नि त, भयो त मिल्दैन नि त त्यो कुरा। नेपालीहरूलाई चाहिँ उठाउनु नमिल्नु पर्ने हो होइन, बरु टुरिस्टहरूलाई लिए पनि है। सो यति भनाइ हो है। सो गाइस जाउँ के गर्ने है। गाइस अहिले चाहिँ यहाँ भाइसँग कुरा गर्दा गर्दा 6 बज्नु लागिसक्यो है, सुनसान भइरहेछ है। टक्क लगाएर यहाँ चाहिँ पुल चाहिँ एकदम रमणीय बनाएको हो होइन। अब यसको अब ठ्याक्क यही कुरा चाहिँ भनेन भाइसँग कुरा गर्दा चाहिँ यहाँ चाहिँ अब सरसफाइ गरेर यहाँ चाहिँ लाइक अब एउटा पार्क टाइपको बनाउने भन्ने कन्सेप्ट रहेछ होइन भाइहरूको पनि, त्यही हिसाबले चाहिँ पैसा उठाएको भन्नुहुन्छ होइन। त्यही हो, छिटो नै यसको समाधान हुन्छ होला। सो भाइहरूले पनि बुझ्नु भएको छ। हजुरहरू आउँदाखेरि चाहिँ नराम्रो नलिदिनु होला, नराम्रो रूपले होइन, के कसो भनेर बुझेर गर्नु होला होइन।
सो भाइहरूले चाहिँ यहाँ अब विकासको लागि उठाएको भन्नुहुन्छ है। सो यो गलत चाहिँ गलत हो है, मैले चाहिँ त्यही भने, उहाँहरूले पनि अब कुरा चाहिँ हुन्छ भनेर भन्नुभएको छ। सो है पुल जाने होइन भनेर आएँ, सो एकछिनमा त भित्र गएँ होइन, मलाई चाहिँ लिनु भएन है।
पैसा तिर्नु पऱ्यो भने भोलि तपाईँहरू पनि तल आउँदाखेरि पैसा तिर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै सबै नगरपालिकाले त्यस्तो गर्न थाल्छ होइन। एउटा सुझाव हो, नगरिदिँदा राम्रो हो होइन। विदेशी टुरिस्टहरूलाई चाहिँ लिनु होइन, त्यही भन्छु है, त्यही सुझाव दिन्छु। पैसा उठायो भनेर हेर्न आएको भनेर ठिकै छ, यहाँ उठाउनु चाहिँ उठाइरहेको छ, कुरा पनि भइरहेछ। अस्ति एउटा पनि भिडियो बनाएको छ, सायद छिटै हट्छ होला भनेर भन्दै थियो ब्रदरले होइन। अब राम्रो कन्सेप्ट लिनुभएको रहेछ होइन, पैसा चाहिँ उठाएर पार्क बनाएर राम्रो गर्ने फोहोर भयो भन्ने कुरा छ उहाँहरूको पनि होइन। सो अब यहीँ जिल्लाको मान्छेहरूलाई चाहिँ उठाउनु नमिल्ने हो है, खासमा चाहिँ सबै ठाउँमा चाहिँ यस्तो हुँदै जान्छ भनेर चाहिँ भन्ने कुरा हो मेरो है। सो यही भन्दै आजको भ्लग यहीँ हुन्छ। ल फ्रम उदयन बक्स राइडर राइड चाहिँ मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।